माननीयज्यूहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने पब्लिक कन्जम्सनको मात्रै भाषाले चाहिँ देश बन्दैन। यसरी नहेर्नुहोस् यिनले कुरै बुझेका छैनन्, यिनले चाहिँ देशको राजनीतिको कुरै बुझेका छैनन् भन्ने हिसाबले नहेरियोस्, होइन? हामीले नै उत्पादन गरेको मान्यज्यू मेरै अगाडि हुनुहुन्छ त डाक्टर तोसीमा, हाम्रै इन्स्टिट्युसनबाट उत्पादन भएको उहाँ। हामीले गलत शिक्षा दिएको भए आज उहाँ यति पपुलर भएर चाहिँ यतिको चाहिँ यो माननीय भएर आउनुहुन्न थियो। सामाजिक शिक्षा चाहिँ नेपालीमा पढ्नै पर्छ। अनि त्यो नेपालीमा मात्रै पढेकोले यहाँहरू जस्तै मान्य भोलि डिप्लोमेट्सहरू बाहिर गएर भन्ने बेला त त्यहाँ ल्याङ्ग्वेज बेरियरहरू पनि त होला नि त। के हो त अङ्ग्रेजी, नेपाली या मातृभाषा कुनै पनि भाषामा उसले पढ्न पाउने अधिकारलाई हामीले किन सङ्कुचित गर्ने?
जुन हिसाबले अहिलेको युवाहरू विदेश पलायन हुने क्रममा छ र हामीसँग भएका नेपालले नेपालीलाई रोजगार दिने हिसाबले जति पनि उद्योग धन्दाहरू आज बन्द भएको अवस्था छ, त्यसलाई के हदसम्म शिक्षाको माध्यमबाट निजी शिक्षालयले जुन किसिमको भूमिका खेलेछ यो बारेमा म प्रश्न पार्न चाहन्न। तर यो भित्र यहाँहरूले देखिसक्नु भएको छ अधिकांश युवाहरू हामी जस्ता स्वरोजगार, यहाँ अस्तिको तथ्याङ्कले 6000 समथिङको निजी विद्यालय भनिरहेको छ, तर समग्र हामी मेचीदेखि महाकालीसम्म, दूरदेखि दराजसम्म हेरिरहँदाखेरि लगभग 9000 निजी विद्यालय अहिले सञ्चालन अवस्थामा छ।
निजी विद्यालयहरू दूरदराजमा पनि चलेका छन्। हिजोको र आजको यो हलमा भएका सायद तोसीमा म्याम लगायतका केहीहरू हामीभन्दा अलिकति जुनियर हुनुहोला, होइन भने हामी हिजो सरकारी स्कुल जहाँ थियो त्यहाँ तोकिएको त्यहाँ स्कुल भएको ठाउँमा हिँडेर जान सक्ने अवस्थामा हिँडेर गएपछि मात्रै क ख एबिसिडी पढेका मान्छे हौँ हामी। तर आज हाम्रो ओभरअल चाहिँ के भनेदेखि क्यारेक्टर परिवर्तन भएको छ, सोसियल क्यारेक्टर। त्यो भनेको अहिले जन्मिने बित्तिकै 3 वर्षको बच्चालाई बोकेर ब्यागसहित बच्चा बोकेर चाहिँ स्कुलको गेटमा लगेर छोडिदिने चलन छ। विद्यार्थीमा पारेको मानसिक नकारात्मक असर यो भयावह रूपमा अगाडि बढेको छ र यो भनौँ सरकारले वा चाहिँ जुन तहबाट चाहिँ निर्णय भयो यो चाहिँ साँच्चै नै विभेदकारी अवस्था हो। अब अर्को व्यवहारिक कुरा के छ भनेदेखि हजुरको सरकारी स्कुलमा त्यो खाजा दिएको खाजा खाएर घर जाँदाखेरि विद्यार्थीहरूलाई त्यो कुरा देखाउने कुरा हुँदैन रहेछ। अर्को एउटा कुरा के भने त्यो सेनिटरी प्याड सानो बच्चालाई बाँड्ने, सरकारी विद्यालयको बच्चाले त्यो सानी गर्ल्सले घरमा लिएर जाँदाखेरि त्यो निजी स्कुलमा पढ्ने बच्चालाई परेको प्रभावको बारेमा मैले अध्ययन गरेको छु। एउटा कुरा कम्पनीले सम्पत्तिको सुरक्षा र त्यो ट्रान्सफर गर्ने कुराहरू कम्पनी ऐन अन्तर्गत, अर्को हामीले कम्पनी ऐनले तोके अनुसार चाहिँ हामीले कर तिरेका छौँ। त्यो बाहेक माननीयज्यूहरू र सबै हामी अवेर हुनुपर्ने कुरा के हो भन्दाखेरि सम्पूर्ण चाहिँ के भनेदेखि शिक्षा र पठन पाठनका सम्पूर्ण क्रियाकलापहरू भनेको त शिक्षा ऐन अन्तर्गत नै हो। कम्पनीले को शिक्षक राख आजसम्म भन्दैन, भनेको पनि छैन र त्यो गरिएको पनि छैन, गर्ने कुरो पनि रहेन। त्यस्तै गरी चाहिँ कुन चाहिँ के भने पाठ्यक्रम भनेर कम्पनी बोल्दैन। कम्पनीले मात्रै दुईवटा कुरा हो, एउटा सम्पत्ति, सम्पत्तिको सुरक्षा हामीले पनि खोजेका हौँ र त्यसले दिएको पनि छ, त्यस पछाडि हामीले ट्याक्स बुझाएका छौँ भनेर यो एउटा कुरा मैले राख्न चाहेँ। र यसमा भ्रम धेरै सिर्जना भए जस्तो लाग्छ। अर्को विभेदको कुरा मैले अलिकति यो प्र्याक्टिकल्ली पनि भन्न खोजिरहेको छु। मैले गाउँठाउँ अब जिल्ला धेरैतिर चाहिँ थाहा पाएर एउटा कुरा अघि नै हाम्रो सुरुमै इशानको सरले उठाउनुभयो छात्रवृत्तिको कुरा। यसले छात्रवृत्तिमा चाहिँ के भनेदेखि विद्यार्थीमा पारेको मानसिक नकारात्मक असर यो भयावह रूपमा अगाडि बढेको छ र यो भनौँ सरकारले वा चाहिँ जुन तहबाट चाहिँ निर्णय भयो यो चाहिँ साँच्चै नै विभेदकारी अवस्था हो। अब अर्को व्यवहारिक कुरा के छ भनेदेखि हजुरको सरकारी स्कुलमा त्यो खाजा दिएको खाजा खाएर घर जाँदाखेरि विद्यार्थीहरूलाई त्यो कुरा देखाउने कुरा हुँदैन रहेछ। अर्को एउटा कुरा के भने त्यो सेनिटरी प्याड सानो बच्चालाई बाँड्ने, सरकारी विद्यालयको बच्चाले त्यो सानी गर्ल्सले घरमा लिएर जाँदाखेरि त्यो निजी स्कुलमा पढ्ने बच्चालाई परेको प्रभावको बारेमा मैले अध्ययन गरेको छु। मानसिक रूपमा तिनलाई भोलि के अरे ठुलो मान्छे हुन्जेली पनि त्यो खालको असर गरेको छ। यसको अर्थ सेनिटरी प्याड निजी स्कुललाई पनि दिने भन्ने कुरो होइन, तर कतिपय डिसिजनहरू सरकारी लेभलबाट गर्दाखेरि यो खालको अत्यन्तै मानसिक रूपमा पर्ने असरलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो। र अहिले कतिपय हामीले चर्चा गरिरहँदा कतिपय नगर प्रमुखहरूले चाहिँ के भनेदेखि उहाँहरूले निजी सरकारी सबैलाई दिनुहोस् भनेर सामान्य थोरै बजेटमा पनि हुने कुरो भएर अहिले लागू गरिएको छ। त्यो एउटा कुरा ध्यान दिनुपर्ने र त्यसमा निजीले हामी दिँदैनौँ, दिनु हुँदैन भन्ने त्यसलाई कसरी सिम्प्लिफाई गर्न सकिन्छ, एउटा कुरा मैले त्यो राख्न खोजेँ। त्यस पछाडि अर्को एउटा संवेदनशील मलाई लागेको कुरा के हो भने हाम्रा सङ्गठित संस्थाहरूमध्ये निजामती, प्रहरी, जङ्गी जुनसुकै सङ्गठित संस्था होस् त्योभन्दा बढी निजी विद्यालयहरूले महिलालाई रोजगारी दिएको छ। यो तत्काल नजरअन्दाज गर्न सकिने विषयवस्तु पटक्कै होइन। र यदि निजी स्कुललाई अहिले हामीले चाहिँ के भने विभिन्न तरिकाले चाहिँ नि यसको बारेमा हामीले बहस गरिरहेका छौँ भनेदेखि त्यो रोजगारीको पक्षलाई पनि निजी स्कुलमा महिलालाई दिएको रोजगारी यो मुलुकको कुनै पनि सङ्गठित संस्थाभन्दा बढी छ। त्यस पक्षलाई पनि ध्यान दिनुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यस पछाडि चाहिँ के भनेदेखि निजी विद्यालयहरू दूरदराजमा पनि चलेका छन्। हिजोको र आजको यो हलमा भएका सायद तोसीमा म्याम लगायतका केहीहरू हामीभन्दा अलिकति जुनियर हुनुहोला, होइन भने हामी हिजो सरकारी स्कुल जहाँ थियो त्यहाँ तोकिएको त्यहाँ स्कुल भएको ठाउँमा हिँडेर जान सक्ने अवस्थामा हिँडेर गएपछि मात्रै कख एबिसिडी पढेका मान्छे हौँ हामी। तर आज हाम्रो ओभरअल चाहिँ के भनेदेखि क्यारेक्टर परिवर्तन भएको छ, सोसियल क्यारेक्टर। त्यो भनेको अहिले जन्मिने बित्तिकै 3 वर्षको बच्चालाई बोकेर ब्यागसहित बच्चा बोकेर चाहिँ स्कुलको गेटमा लगेर छोडिदिने चलन छ। अब आज अहिले हाम्रो चाहिँ के भने सिङ्गो मुलुकको चाहिँ के भनेदेखि सरकारी स्कुलको डिस्ट्रिब्युसन लाई हेरौँ, त्यहाँ 3 वर्षको बच्चा न त हिँडेर जान सक्नुहुन्छ, न त त्यहाँ बोकेर चाहिँ नि गाउँमा काम छोडेर, हलो जोत्न छोडेर या विभिन्न काम छोडेर त्यो बच्चालाई चाहिँ नि के अरे सरकारी स्कुलमा पुर्याउनुहुन्छ र न त्यो 3 वर्षको बच्चालाई अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो टेक केयर पनि पुग्छ।
जुन हिसाबले अहिलेको युवाहरू विदेश पलायन हुने क्रममा छ र हामीसँग भएका नेपालले नेपालीलाई रोजगार दिने हिसाबले जति पनि उद्योग धन्दाहरू आज बन्द भएको अवस्था छ, त्यसलाई के हदसम्म शिक्षाको माध्यमबाट निजी शिक्षालयले जुन किसिमको भूमिका खेलेछ यो बारेमा म प्रश्न पार्न चाहन्न। तर यो भित्र यहाँहरूले देखिसक्नु भएको छ अधिकांश युवाहरू हामी जस्ता स्वरोजगार, यहाँ अस्तिको तथ्याङ्कले 6000 समथिङको निजी विद्यालय भनिरहेको छ, तर समग्र हामी मेचीदेखि महाकालीसम्म, दूरदेखि दराजसम्म हेरिरहँदाखेरि लगभग 9000 निजी विद्यालय अहिले सञ्चालन अवस्थामा छ, जहाँ नेपाल सरकारले आफ्नो लगानी गरेर विद्यालय सञ्चालन गर्न नसकेको अवस्थामा पनि एउटा न्यूनतम शुल्क लिएर दूर दराजसम्ममा पनि विद्यालय, निजी विद्यालय सञ्चालन भएको छ। त्यो कसका लागि भयो त? कहाँको लागि भन्दाखेरि शिक्षालाई उच्च प्राथमिकता दिँदै बालबालिका त्यो भित्र समावेश गर्नका लागि गरिया हो नि त। यो कुराहरू पनि बुझिदिन मैले आग्रह गरेँ। र लगभग एउटा कुरा फेरि पनि मैले निवेदन गर्न चाहेँ, 2072 साल पश्चात अहिले कम्पनीमा निजी विद्यालय दर्ता गर्ने क्रम बन्द भएको छ र स्थानीय तहले अनुमति दिइरहँदाखेरि निजी गुठीबाट चाहिँ सञ्चालन भइरहेको अवस्थामा मलाई के लाग्छ भने अबको यो विधेयक बनिरहँदाखेरि, अबको नीति बनिरहँदाखेरि हिजोको अवस्थामा सञ्चालन भएको विद्यालयहरूलाई हाम्रो प्याप्सनको अध्यक्षजीले भने जस्तै होइन, त्यसलाई चाहिँ एउटा नीतिगत रूपमा अनुगमन गरियोस्, हेरियोस् र त्यसलाई चाहिँ कुन हिसाबले अगाडि बढाउन सकिन्छ त्यो कुरा गर्दाखेरि चाहिँ एउटा सुझावको रूपमा पनि आउन सक्छ। र अर्को कुरा मैले कहाँ जोड्न चाहेँ भनेदेखि वास्तवमा हाम्रो देशको सामाजिक एउटा वर्गीय चरित्र छ, यो हामीले जन्माएको होइन, यो कुनै कसैले बनाएको होइन, यो सिङ्गो मुलुकले गरेका अर्थतन्त्रका कुराहरूले होस् या देशले दिन नसकेका आफ्ना विभिन्न चाहे कृषिका कुरामा होस् या उद्योगको सवालमा होस् या शिक्षाको सवालमा होस्, त्यसले मुलुकमा वर्गीय चरित्र जन्माएको छ। एउटा वर्ग हुने खाने वर्ग छन्, एउटा अत्यन्तै धनी वर्ग छन् र एउटा के छ भनेदेखि सामान्य जीविका उपार्जन गर्ने वर्ग पनि छन्। यो वर्गीय चरित्रको कारणले पनि आज विद्यालयमा विद्यार्थीको भर्ना जाने क्रममा हुने खानेले मात्रै निजी विद्यालय पढ्छ भन्ने कुरा होइन, जसको सोच राम्रो छ, जसले शिक्षालाई अगाडि बढाउन सक्छ र शिक्षा आजको महत्त्वपूर्ण भूमिमा चाहिँ जीवनयापन गर्न सक्छ भन्ने मानिसहरूका अभिभावक पनि हाम्रा विद्यालयमा छन्। म सानो इक्जाम्पल यहाँलाई उदाहरण दिन चाहन्छु। यी काठमाडौँमै पनि अधिकांश बिहानै उठेर आफ्नो जीविका उपार्जन गर्नका लागि एउटा हस्पिटलमा जाने एउटा अभिभावक जो बिहानै गएर चाहिँ एउटा न्यून कर्मचारीको रूपमा एउटा हस्पिटलमा जानुहुन्छ, उहाँले बिहानै एउटा निजी विद्यालय गेटमा आफ्नो नानी छोडिदिनुहुन्छ र उहाँ 7 बजी राति फर्केर आउनुहुन्छ। त्यसको जिम्मेवार जिम्मेवारी निजी विद्यालयको सञ्चालकले लिइरहेको हुन्छ, अर्थात् त्यो व्यवस्थापनले लिएको हुन्छ। भन्नुको मतलब के हो भनेदेखि त्यो सामाजिक उत्तरदायित्व पुरा गरेको अवस्थामा यसलाई कुन मोडलले लाने, कसरी लान सकिन्छ भन्ने कुराको संवेदनशीलता पनि हामीले हेर्नुपर्छ भन्ने लाग्छ। धेरै माननीयज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। मैले देखाएको छु केही दिन अगाडि मात्रै कान्तिपुर एउटा लिएको लाइभ एउटा कार्यक्रममा मैले देखिरहेको छु उपस्थित हुनुभएको माननीयज्यूहरू केही कुरा उठाउनु भएको थियो र त्योभन्दा पनि अधिकांश यो सामाजिक सञ्जालमा देखेका माननीयज्यूहरू उठाउनु भएको छ। यहाँको उद्योग धन्दा के भयो, किन चलेन भन्नुको मतलब किन हो भन्दाखेरि जबसम्म शिक्षालाई उच्च प्राथमिकता दिएर यो मुलुकले अगाडि बढ्न सक्दैन तबसम्म यस्ता समस्याहरू आइरहन्छ। र मैले देखेको के हो भनेदेखि अहिले राजनीतिले बनाउने नीति रहेछ, यो स्वाभाविक छ। राजनीतिले बनाउने नीति हो भनेदेखि एकदम गम्भीरतापूर्वक एकदम संयमता अपनाएर अबको 20 वर्ष या 50 वर्ष यो विधेयक अथवा यो ऐन कसरी लान सक्छ जसले समग्र सबैलाई अट्न सक्छ। हामी फेरि पनि भन्छौँ निजी विद्यालय भनेको सामुदायिक विद्यालयको बाधक होइन। हामी भन्छौँ सामुदायिक विद्यालयको सबलीकरण र स्तरोन्नति हाम्रो आजको आवश्यकता हो, सिङ्गो मुलुकको आवश्यकता हो। तर त्योभित्र निजी विद्यालयको भूमिकालाई पनि नजरअन्दाज गर्नु हुँदैन भन्ने कुराहरूमा सबैप्रति मैले फेरि यो कुरा जोड्न चाहेँ। अर्को कुरा यो परीक्षाको बारेमा पनि हामीले कुरा राखिसकेका छौँ। स्तरीयता मापन गर्ने एउटा विधि हुनुपर्छ, पद्धति हुनुपर्छ। जबसम्म स्तरीयता मापन गर्न सकिँदैन त्यसको प्रतिफल के हो भन्ने कुरा कसैले बोल्न सक्दैन र देखाउन सकिँदैन। त्यसको लागि पनि परीक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, तीन तहको परीक्षाहरू अहिले भइरहेको अवस्था छ। जस्तो कक्षा 8 को परीक्षा स्थानीय तहले लिइरहेको छ, कक्षा 10 को परीक्षा अहिले फेरि पनि राष्ट्रिय परीक्षा बोर्डले लिइरहेको अवस्था छ र कक्षा 12 को परीक्षा पनि लिइरहेको अवस्था छ। अहिले हामीले सरस्वती हेरिँदाखेरि कक्षा 10 को परीक्षाको बारेमा अन्यलता छाएको छ, मिडियामा विभिन्न किसिमको कुराहरू आइरहेको छ। हो, कक्षा 10 को परीक्षा हाम्रो हिसानको अध्यक्षजीले भन्नुभयो जस्तै परीक्षा जरुरी छ, त्यसको मापन हुन जरुरी छ, कहाँ कसले कसरी लिने भन्ने विषयवस्तु फेरि पनि व्यवस्थापकीय पाटोको हुनसक्छ है। त्यो कुरा मैले यहाँलाई जोड्न चाहेँ। र अर्को कुरा शुल्कको कुरा, आजभन्दा अगाडि एउटा शुल्क एउटा निर्देशिकाले प्रश्न पारिसकेको छ। विद्यालय व्यवस्थापन गर्नका लागि 60% र 40% शुल्क व्यवस्था भइसकेको छ, अनुसूची 21 ले देखाइसकेको छ र अनुसूची 22 मा प्रष्ट निर्देशित भइसकेको अवस्थामा अब यसलाई मैले कहाँ जोड्न चाहेको भनेदेखि अहिले सामुदायिक विद्यालय जुन नमुना विद्यालयको रूपमा प्रस्तुत भएको छ, जसले राम्रो रिजल्ट दिइरहेको छ र अहिले केही हदसम्म आकर्षण अभिभावकको बढेको छ, विद्यार्थीको पनि बढेको छ, त्यो सबल पक्ष हो। तर त्यो नमुना विद्यालय जहाँ भइरहेको छ, यहाँ सबैलाई अवगत छ, त्यहाँ पनि अतिरिक्त शुल्कहरू लिइरहेको अवस्था छ। भन्नुको मतलब के हो भनेदेखि राम्रो काम गर्नको लागि, एउटा स्तरोन्नति गर्नको लागि, राम्रो परिणाम दिनलाई कस्टिङ जरुरी छ, शुल्क जरुरी छ, अनि मात्रै त्यसको रिजल्ट प्रतिफल आउँछ र आएको छ। त्यही नै कुराहरू जोड्न चाहन्छु। निजी विद्यालयमा पूर्णत अभिभावक र लगानीकर्ताको दुईटाको एउटा मात्रै विषय वस्तुभित्र बसेर यसलाई हेर्नु हुँदैन। यो समग्र नेपालकै बालबालिकाको स्तरोन्नति र भोलि विदेशी नै बच्चाहरू चाहिँ यहाँ रहेको छ भन्ने कुराहरू मैले निवेदन गर्न चाहेँ। र यही सँगसँगै सामाजिक सुरक्षा कोषको बारेमा अलिकति जोड्न चाहेँ, त्यहाँ कहीँ उल्लेखित भएको छ। हो, सामाजिक सुरक्षा कोषको बारेमा जोडिँदाखेरि हाम्रो न्यूनतम स्केल कति हो त, तोकेको तलब कति हो त भन्ने कुरा प्रश्न त्यहाँ आउँछ। तोकेको तलबको हिसाबले निजी विद्यालयले तोकेको तलब दिन सक्छ कि सक्दैन? यदि तोकेको तलब निर्धारित भएर दिने हो भने फेरि यही मुलुकका बालबालिकाहरू पनि त्योभित्र छिर्न नसक्ने अवस्था पनि मैले यहाँहरूसँग जानकारी गराएँ। र शिक्षा ऐनमा विगतमा प्रष्ट भइसकेका 60-40 को अवधारणालाई लिएर जाने हो भने सामाजिक सुरक्षा कोषमा अलिकति त्यसका व्यवधानहरू पनि त्यहाँ देखिन्छ, त्यसलाई पनि जोड्न मैले अनुमति के अरे आफ्नो धारणा राख्न चाहेँ। र अन्तमा योभन्दा अगाडि पनि राष्ट्रियकरणको कुरा आएकै हो, विद्यालयलाई राष्ट्रियकरण गर्ने भनेर निजी विद्यालयलाई होइन। राष्ट्रियकरण गर्ने कुरामा हामीले त्यतिखेर नै हाम्रो सहमति भएकै हो, तर राष्ट्रियकरण गरिरहँदाखेरि एउटा मजा दिने अर्थात् त्यसको मूल्याङ्कन गर्ने मात्रै कुरा हुँदैन, त्यसका समयको कुरा आउँछ। मैले अघि पनि दोहोऱ्याएँ होइन, सिँगो खरबौँ खरबको लगानी अनि यो उमेर र जवानीलाई पनि मूल्याङ्कन गरिन्छ कि गरिँदैन, त्यतिर पनि हेर्नुपर्छ। र हामीले बोलिरहँदाखेरि निजी शिक्षालयले कुरा राखिरहँदाखेरि हामीभित्र थुप्रै लाखौँ बालबालिकाहरूको समावेश भएको छ, अनि हामी जस्ता 9000 लगानीकर्ताहरूको समावेश भएको छ र लाखौँ लाख शिक्षक कर्मचारीहरू हामी माझमा छ। र त्योभित्र पनि 51% महिला शिक्षिकाहरू आज त्यो हामीभित्र एउटा पारिवारिक रूपमा गाभिएको छ, जुन यो देशको एउटा ज्वलन्त उदाहरण र मुख्य एउटा के छ भनेदेखि महिलाप्रतिको सम्मान पनि देखिएको छ।
यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र अन्तमा एउटा सानो मैले इक्जाम्पल मात्रै दिएर आफ्नो भनाइ अन्त गर्न चाहन्छु। एउटा कक्षा कोठामा तिनवटा विद्यार्थीको मूल्याङ्कन गरिँदाखेरि एउटा विद्यार्थी अत्यन्तै पढाइमा राम्रो र उसको रिजल्टहरूमा सधैँ प्रथम हुने, तर अर्को विद्यार्थी पढाइमा लगनशीलता हुने, प्रथम स्थान हासिल नगर्न सक्ने, तर उसको पनि प्रतिफल राम्रै रहने। त एउटा विद्यार्थी पढ्नलाई अलिकति कमजोर, तर उसको एक्स्ट्रा एक्टिभिटिजहरू सिपसँग जोड्न चाहने, समाजसँग घुलमिल हुन चाहने, माटोसँग खेल्न चाहने त्यस्ता बच्चाहरू पनि देखिँदाखेरि मूलत प्रथम र दोस्रो बच्चाभन्दा पनि तेस्रो बच्चा चाहिँ के छ भने आज यो देशमा सबैतिर छाएको अवस्था छ। त्यो उत्पादन आजको आवश्यकता हो भन्ने भन्न लाग्छ। र हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो। समग्र हाम्रो ड्राफ्टहरू हाम्रो पूर्व अध्यक्षले भनिसक्नु भएको छ, समग्र हामीले बुझाइसकेका छौँ। यस्ता बहस र छलफलले निश्चय पनि निकास आउँछ र यसका निरन्तरताको लागि कामना गर्दै माननीय ज्यूहरूप्रति हाम्रो आग्रह के हो भनेदेखि अब यो संविधानले दिएका अनुसार पिपिपी मोडलबाट पनि जान सकिन्छ। त्यसलाई चाहिँ स्थापित गर्नको लागि संविधानले पनि स्पष्ट निर्देशन गरिसकेको हुँदाखेरि त्यो अनुसारको लागि चाहिँ अगाडि बढ्न आग्रह गर्दै फेरि पनि यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त गरेँ। धन्यवाद।
नेपाली विद्यार्थीले धान्नेका इन्स्टिट्युसन्सहरू छैनन्। देहरादुन मैसुरी जाने पनि विद्यार्थीहरू रोकिएका छन्। त्यो रोकियो भने त कहाँ गए त? यहीँ छन्। त्यस कारणले अहिले जहाँसुकै पनि प्राइभेट स्कुल देखिएको, दूर दराजमा पनि प्राइभेट स्कुल देखिएको छ। अनि मानसिकता चाहिँ हाम्रो कस्तो छ भने प्राइभेट भन्दा चाहिँ एकदमै महँगो हो, यिनले कम्पनीमा चलाएको छन्, धेरै पैसा ल्याएका छन्, होइन। आज पनि यहाँहरूले एउटा रिपोर्ट हेर्दा हुन्छ, शिक्षा मन्त्रालयको आदरणीय सरहरू हुनुहुन्छ, अघि सरले पनि कुरा राखिसक्नुभयो, नेपाल सरकारले पर हेड स्टुडेन्टलाई गरेको खर्च र एउटा अभिभावकले प्राइभेट स्कुलमा एउटा बच्चामाथि गरेको खर्चको हेर्ने हो भने गभर्मेन्ट स्कुल महँगो छ। यहाँ व्यक्तिले पैसा तिर्यो, यहाँ त सम्पूर्ण जनताको पैसा लागेको छ नि त। त्यस कारणले यो विचारलाई हामीले अलिकति चेन्ज गर्नुपर्छ होला भन्ने लाग्छ। मैले के निवेदन गर्न खोजेको एक सेन्टेन्समा भने, म माननीयज्यूहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने पब्लिक कन्जम्सनको मात्रै भाषाले चाहिँ देश बन्दैन। हामीलाई यो प्राइभेट सेक्टरमा काम गर्ने शिक्षासेवीहरूलाई अथवा सामुदायिक क्षेत्रमा काम गर्ने शिक्षासेवीहरूलाई चाहिँ यसरी नहेरोस् कि यिनले कुरै बुझेका छैनन्, यिनले त देशको राजनीतिको कुरै बुझेका छैनन् भन्ने हिसाबले नहेरियोस्, होइन। हामीले नै उत्पादन गरेको मान्यज्यू मेरै अगाडि हुनुहुन्छ त डाक्टर तोसीमा, हाम्रै इन्स्टिट्युसनबाट उत्पादन भएको उहाँ। हामीले गलत शिक्षा दिएको भए आज उहाँ यति पपुलर भएर चाहिँ यतिको चाहिँ यो माननीय भएर आउनुहुन्न थियो। त्यस कारणले चाहिँ कुरा के हो भने पब्लिक कन्जम्सनका लागि मात्रै गरिने कुराले मुलुक बन्दैन। मैले एक सेन्टेन्स यो राखेँ। अब दोस्रो कुरा के हो भने हामी कम्पनीको पक्षमा किन छौँ भने लगानी छ। हामीले आन्दोलन किन गर्नु पर्यो भने हामीलाई ब्याङ्कले कल गर्यो, तपाईँहरूको ऋण तलमाथि हुने अवस्थामा छ, किन यो चाहिँ गुठी भयो भने त दिँदैन गुठीलाई त कसैले पनि। यो संरचना के हुन्छ, आर्थिक संरचना के हुन्छ, यो अवस्था के निर्माण हुन्छ, यो यतातर्फ सोच्नुपर्छ होला। अब 5 वर्षदेखि 20 वर्षसम्मको गुठीमा लाने गुठीको चाहिँ प्रावधान के त? गुठीको विषयमा त भनेकै छैन। अहिले गुठीमा चलेका विद्यालयहरूको अवस्था एकचोटि यहाँहरूले नै स्टडी गरे हुन्छ। हिजो गुठीमा जाने विद्यालयहरूको अवस्था कहाँ छ भन्ने कुरा हेर्दाखेरि थाहा लागिहाल्छ। त्यस कारणले यसको स्पष्टता नभएको कुरो पनि म अनुरोध गर्न चाहन्छु। र अघि सरले जोड्नु भएकै कुरामा परीक्षा नगर्ने भन्ने भाष्यले पठन संस्कृति हराउँदै गएको छ। विद्यार्थीले नपढे पनि अब कक्षा चढ्न पाइन्छ भन्ने मानसिकता बनाइराखेका छन्। हामी आजै फिनल्यान्ड पुगेका छैनौँ, हामीले पनि दुई चारवटा देशको भ्रमण गरेका छौँ, हेरेका छौँ, त्यहाँका युनिभर्सिटी स्कुल्सहरू हेरेका छौँ, करिकुलम हेरेका छौँ, त्यहाँको अभ्यासहरू हेरेका छौँ। अब नेपाली समाज छाकै फिनल्यान्डै पुगिहाल्यो त, हामी त्यहाँ पुगिसक्यौँ त, डकुमेन्टमा मात्रै भन्न हुँदैन। त्यस कारणले परीक्षालाई कायम हुनु पर्यो। भाषाको कुरा छनौट हो नि, भाषाको कुरा। सामाजिक शिक्षा चाहिँ नेपालीमा पढ्नै पर्छ। अनि त्यो नेपालीमा मात्रै पढेकोले यहाँहरू जस्तै मान्य भोलि डिप्लोमेट्सहरू बाहिर गएर भन्ने बेला त त्यहाँ ल्याङ्ग्वेज बेरियरहरू पनि त होला नि त। के हो त अङ्ग्रेजी, नेपाली या मातृभाषा कुनै पनि भाषामा उसले पढ्न पाउने अधिकारलाई हामीले किन सङ्कुचित गर्ने? मैले अघिल्लो पटक चाहिँ एमालेको संसदीय दलको कार्यालयमा मान्यज्यूहरूलाई हामीले त्यो हाम्रो संशोधनको मागको पत्र बुझाउने क्रममा त्यहाँ भनेको थिएँ, यो अहिले चाहिँ गणित, विज्ञान र कम्प्युटर चाहिँ अनिवार्य रूपमा अङ्ग्रेजीमा पढाउनु पर्यो भन्ने जुन प्रकारको संशोधन चाहिँ प्रस्ताव छ, त्यसले चाहिँ नि हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गजबको क्वालिटी दिन्छ कि खाडी जाने मेन पावर बनाइराख्नलाई, टिकाइराख्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ एकचोटि गम्भीर भएर यहाँले सोच्नु होला। म पनि पब्लिक स्कुलै पढाए हो। मैले मेरो मान्यज्यूलाई भनेको थिएँ, मैले मेरै क्षेत्रको दुईवटा स्कुलको उदाहरण दिएर भनेको थिएँ, यो स्कुलहरूमा इङ्ग्लिस मिडियम हुनसक्छ, ती स्कुलहरू कमाइ गर्ने स्कुल नै हो, तिनको अलिअलि चिया खेती छ, अलिकति चाहिँ अलैँची खेती छ, त्यहाँबाट आम्दानी पनि हुन्छ, उनले चाहिँ निजी क्षेत्रबाट निजी स्रोतबाट शिक्षक पनि व्यवस्थापन गरेका छ, तथापि तिनले अङ्ग्रेजीमा गर्न सक्छन् भनेर मैले प्रश्न गरेको थिएँ। म सुविधाजनक ठाउँको त्यो जिल्लाको विद्यालयले सक्दैन भनेपछि नेपाल चाहिँ नि कुन अवस्थामा छ र हाम्रा विद्यालयहरू कुन अवस्थामा छन् भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। र अन्तमा कुरा के छ भनेदेखि चाहिँ निजी विद्यालयहरूले खोजेको विषय के हो भने पाठ्यक्रम, परीक्षा र अनुगमन। पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेकका विषय चाहिँ उनीहरूलाई स्वायत्तता दिनुपर्छ। र स्वायत्तता भनेको स्वच्छन्दता होइन नि, नियन्त्रणभन्दा बाहिर होइन नि, अनुगमन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, हामी राख्छौँ त्यो। अनुगमनले झनै राम्रो गर्नलाई मद्दत गर्छ। र अन्तिममा कुरा के हो भने नेपालबाट वर्षेनी 1.25 लाख विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन् विभिन्न देशमा। विभिन्न देशबाट 1.25 लाख विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला? हामी चाहिँ प्रोग्रेसिभ, प्रोएक्टिभ हुन मिल्दैन होला? गर्न सक्छ देशले भने यहाँ सक्षम उद्यमशीलता भएका मान्छेहरू छन् भने हाम्रा विद्यार्थी विदेश जाने होइन, विदेशबाट विद्यार्थी ल्याएर हाम्रा विद्यार्थीलाई पनि अझै बढी सुविधा र अझै निःशुल्क गर्न सक्ने वातावरण पो बन्थ्यो कि। करिब 2 खर्ब रुपियाँ विदेश गएको तथ्याङ्क त यहाँहरूकै हातमा छ। अहिले यहाँ नेपालमा 25,000 विद्यार्थी विदेशी सम्बन्धनमा चलेका संस्थाहरूमा पढ्छन्। करिब 25,000 विद्यार्थी विदेशी सम्बन्धनमा चलेका विद्यालयहरूमा पढ्छन्, कलेजहरूमा पढ्छन्। तिनीहरूले करिब करिब 1 अर्ब रुपियाँ पैसा लाँदो रहेछ यहाँबाट उनीहरूले शुल्क तिरे बापत। तर यहाँबाट विदेश जाने विद्यार्थीले, पढ्न जाने विद्यार्थीले चाहिँ 2 खर्ब रुपियाँ लाँदो रहेछ।
त्यो त 12देखि 13 लाख, 3देखि 4 खर्ब लान्छ टोटल जोड।
अब यो अवस्थातर्फ हामी छिरेकै छैनौँ। त्यस कारणले अलिकति मजबुत हुन खोजेको विद्यालय शिक्षालाई हामीले जोगाउँ। सामुदायिक विद्यालयलाई राम्रो गर्नुपर्छ, यसमा कुनै डाउट छैन। हामीले कहाँनिर हेल्प गर्नुपर्छ, हामी कहाँ सहकार्य गर्न सक्छौँ भन्ने कुराको मोडालिटी बन्नुपर्छ। तर नेपालमै बसेर यहीँ उद्यमशीलता गरेका, शिक्षा क्षेत्रमा भविष्य खोजेका हामी जस्ता युवाहरू, हाम्रो जहाँ पनि सम्भावना छ नि, हामी दोस्रो पुस्ताका मान्छेहरूमा काम गरिरहेका छौँ। हामी यहाँहरू जस्तै पोलिटिक्स गरेर मान्ने पनि बन्न सक्छौँ, हामी विदेश गएर एनआरएन पनि बन्न सक्छौँ, हामी कुनै उद्योग चलाएर उद्योगपति पनि बन्न सक्छौँ। किन विद्यार्थीहरूको बिहानदेखि बेलुकासम्म ए फर एप्पलमा हामी जोडिराखेका छौँ? त्यत्रो उत्पाद पैसा भएको भए सबै उद्योगपतिहरू शिक्षामै आउँथ्यो होला, किन आएनन् भन्ने प्रश्न पनि यहाँहरूले एकचोटि गम्भीर ढङ्गले सोचिदिन आग्रह गर्छु। धन्यवाद।